दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशभित्र देश बाहिर के कस्तो चलिरहेको छ त पछिल्लो राजनीतिक समस्या विषयहरू कसरी चलेको छ, देशभित्र आन्दोलन चलेको छ वा भ्रष्टाचार चलेको छ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। आज दिनभर कहाँ के भइरहेको छ सम्पूर्ण समाचार लिएर उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास रहेको छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कसैको दबाव र प्रभावमा गृहमन्त्री हटाउने निर्णय हुँदैन, प्रधानमन्त्री सचिवालयको स्रोतले जनायो। राष्ट्रिय सभा प्रतिनिधि सभा बारे पनि भन्छन्, राजनीतिक दल र जेनजी बीच प्रतिस्पर्धा हुने देखिएको छ। प्रचण्ड र माधवलाई घनश्यामको सुझाव, अब फरक पृष्ठभूमिबाट जानुहोस्। रासपाका नेता चौधरी भन्छन्, मन्त्री परिषदमा थारू खै। रवि र छविको मुद्दा न्यायाधीश ओमप्रकाश र तेजनारायणको इजलासमा सुनवाई हुँदै फरार रहेका खगेन्द्र सुनार जिल्ला अदालत काभ्रेमा उपस्थित। प्रतिकूल मौसमले अन्तर्राष्ट्रिय उडानका जहाज धमाधम डाइभर्ट हुन थालिसकेका छन् भने विश्वप्रकाशले सुझाव दिए चुनाव अघि नै महाधिवेशन गर्न सकिने चार विकल्प। जेनजी आन्दोलनको 53 दिनपछि संसदीय समिति बैठक, प्रधानमन्त्रीसँग छलफल गर्न माग। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष समाचार। रवि र छविको मुद्दा न्यायाधीश ओमप्रकाश र तेजनारायणको इजलासमा सुनवाई हुँदै। हो दर्शक महानुभावहरू, सहकारी ठगी र सङ्गठित आपराधिक अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छवि जोशी र जोशीको मुद्दा आज सुनवाई हुँदैछ। उच्च अदालत तुलसीपुर र बुटवल इजलासका न्यायाधीश ओमप्रकाश अर्याल र तेजनारायण पौडेलको इजलासमा उनीहरूको मुद्दा सुनवाई हुन लागेको हो। यसअघि लामिछानेको मुद्दा न्यायाधीश द्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले छवि समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश दिएको थियो। बिगो माग दाबीको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न लामिछानेले माग गरेकोमा उच्च अदालतले रविसँगै छविको जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। आज सरकारी वकिल र लामिछानेका वकिल लगायतका सूचना अधिकारीहरू रामबहादुर कुँवरले बताएका छन्। जेनजी प्रदर्शनका क्रममा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा आगजनी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दा फाइल बचेको थियो। र बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिल गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतमा न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। बुटवलको सुप्रिम सहकारी ठगी र रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरेको थियो। तर लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबरको बिगो दाखिल गरेर कागजात पेश गरेका थिए। लामिछाने 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदनका साथ पेश गरेका थिए। लामिछानेले जति जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागार छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नखु कारागारमा सरुवा गरिएको छ भने जोशी भने भैरवा कारागारमै रहिरहेका छन्। फरार रहेका खगेन्द्र सुनार जिल्ला अदालत काभ्रेमा उपस्थित भएका छन्। फरार सूचीमा रहेका खगेन्द्र सुनार जिल्ला अदालत काभ्रे पलाञ्चोकमा उपस्थित भएका छन्। अदालतको अपहेलना र अभिवक्तालाई अपशब्द बोलेको आरोपमा विद्युतीय कारोबारको आरोप लागेर सुनार बिहिबार बिहान उपस्थित भएको जिल्ला अदालत काभ्रे पलाञ्चोकका देशहृदय इन्दिरा कार्कीले जानकारी दिएकी छन्। उनका अनुसार अदालतमा उपस्थित भएका सुनारले बयानका लागि जारी गरेका छन्। न्यायाधीश खगेन्द्र कुमार काला खेतीको इजलासमा उनको बयान भइरहेको छ। त्यसपछि थुन्से बहस सुरु हुनेछ। अधिवक्ता मनिष गौतम विरुद्ध अपशब्द प्रयोग गर्दै फेसबुक स्ट्याटस लेखेको सामाजिक सञ्जालमा लाइभ बसेर गाली गलोच गरेको आरोपमा गौतमले साइबर ब्युरोमा उजुरी दिएका थिए। गौतमको स्थानीय ठेगाना काभ्रे पलाञ्चोक भएकाले ब्युरोले उक्त मुद्दालाई जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक पठाएको थियो। अनुसन्धानका क्रममा सुनार फरार रहेकाले प्रहरीले फरार राखेर गत साउन 2 गते अदालतमा मुद्दा पेश गरेको थियो। जिल्ला अदालतमा 82 सालको श्रावणमा दोस्रो मुद्दाको रूपमा दर्ता भएको 82 C1002 नम्बरको मुद्दा सरकारवादी फौजदारीको रूपमा दर्ता भएको थियो। त्यस्तै 3 दिन पछाडि पनि साउन 5 गते पक्राउ पूर्जी जारी भएको थियो। स्थानीय ठेगाना भएको प्रहरी कार्यालय दैलेखमा पक्राउ गर्न पूर्जी जारी गरिएको थियो। अदालतका श्रीधय कार्कीका अनुसार गत साउन 5 गते 7 दिन र 35 दिन म्याद राखेर पूर्जी पनि जारी गरिएको थियो। हालसम्म फरार सूचीमा रहेका सुनार बिहिबार जिल्ला अदालत काभ्रेमा हाजिर भएका हुन्। उनलाई जिल्ला प्रहरी कार्यालय काभ्रेले अनुसन्धानका क्रममा समय सीमाभित्र पक्राउ गर्न नसकेपछि पक्राउ पूर्जी नै जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। अदालतको अवहेलना सम्बन्धी मुद्दा भएको हुनाले अदालत आफैले सुनार विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। अदालतको नक्कली विज्ञापन देखाएर ठगी गर्ने 27 जना पुगिसकेको छ। प्रहरीले हामीलाई जानकारी दिएको छ। सरकारी जागिर लगाइदिने लोभमा एउटा गिरोहले जिल्ला अदालत मोरङको नक्कली विज्ञापन देखाएर ठगी गरेको खुलेको छ। 27 जनाले पीडितले ठगिएको भन्दै जिल्ला प्रहरी कार्यालय मोरङमा निवेदन दिएका थिए। पुनर्देवी शाहको नाममा ठगी भएको पाइएको मोरङ प्रहरीले जनाएको छ। ठगी गरेकाहरूको जाहेरी आएपछि अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी कोपिला चुडालले जानकारी दिइन्। उनका अनुसार यो गिरोहले सप्तरी जिल्लामा पनि ठगी भएको देखिएको छ। नक्कली विज्ञापन छापेर सबैलाई लुटतन्त्र मचाइरहेको छ। मोबाइलमा अदालतमा करार कर्मचारीको विज्ञापन खुलेको भन्दै विज्ञापन देखाउँदै शाहको समूहले 2500 देखि 20,000 सम्म सङ्कलन गरेको पाइएको छ। जागिर लगाइदिने भन्दै केही व्यक्तिहरूसँग 2 लाखसम्म असुल गरेको पीडितको दाबी छ भने सबै उजुरीहरूका लागि पुगिसकेका छैनन्।
ठगी गर्ने गिरोहले पीडितलाई बाहिर बाहिर बोले ज्यान मार्ने धम्की पनि दिइरहेको पीडितको गुनासो छ। 27 देखि 28 जनाले निवेदन दिएका छन्, बाँकी आउन सकिरहेका छैनन्। पीडित मध्येका एकले भने ठगी गरिएकाहरूको संख्या धेरै छ, तर उनीहरूले धम्कीको आधारमा केही डराएर आउन नसकेको बताइएको छ। ठगी गर्ने गिरोहले 2082 साउन 12 गते मितिमा नायक सुब्बा 15 जना, कार्यालय सहयोगी 22 जना र सवारी चालक 5 जनाको विज्ञापन खुलेको भन्दै ठगी गरेको थियो। यो गिरोहले कर्मचारीको नक्कली परिचय पत्र र पनि बनाउने गरेको पाइएको छ। प्रहरीका अनुसार विज्ञापन अनुसार आफूले जागिर लगाएको कर्मचारी भन्दै उनीहरूले नक्कली परिचय पत्र देखाएर आकांक्षीसँग पैसा असुल गरेको पनि पाइएको छ।
प्रधानमन्त्रीको सचिवालयले भन्यो, कसैको दबाव र प्रभावमा गृहमन्त्री हटाइँदैन। प्रधानमन्त्रीको सचिवालयले कसैको दबाव र प्रभावमा गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने निर्णय नहुने जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले गृहमन्त्री अर्याललाई हटाउन प्रधानमन्त्रीलाई दबाव दिएको समाचार सार्वजनिक भएपछि प्रधानमन्त्रीको सचिवालयले कसैको दबाव वा प्रभावमा निर्णय नहुने बताएको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको जानकारी अनुसार प्रेस नोटमा लेखिएको छ, कसैलाई कुनै पनि मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रको विषय हो। कसैको दबाव र वा कसैको प्रभावमा यस्तो निर्णय गर्न सकिँदैन, विज्ञप्तिमा जारी भनिएको छ।
दर्शक महानुभावहरू, चाँदीको भाउ बढ्यो, सुनको भाउ भने आज स्थिर रहेको छ। बिहिबार सुनको भाउ स्थिर रहँदा चाँदी भने बढेको छ। सुनको भाउ अघिल्लो दिनकै मूल्यमा तय भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 2,36,300 रुपियाँमा कारोबार भइरहेको छ भने अघिल्लो दिन पनि सोही मूल्यमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ प्रति तोला 15 रुपियाँ बढेको छ भने आज चाँदीको भाउ प्रति तोला 2,980 रुपियाँ तोकिएको छ। अघिल्लो दिन चाँदी तोलाको 2,965 रुपियाँकामा कारोबार भएको थियो। अमेरिकी केन्द्रीय बैंकको बुधबार मात्रै संघीय कोषको ब्याजदर 0.25% बिन्दुले घटेको थियो र ब्याजदर कटौतीले पनि सुन चाँदीको भाउ बढ्न दबाव पुग्दछ। 6 वर्षपछि ट्रम्प र सी जिनपिङ भेटवार्ता, दक्षिण कोरियामा त्रिपक्षीय वार्ता सुरु भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच 6 वर्षपछि बिहिबार दक्षिण कोरियामा भेटवार्ता भएको छ। दुवै नेताले हात मिलाएर एकअर्कालाई अभिवादन गरेपछि त्रिपक्षीय वार्ता सुरु भएको हो। सन् 2019 पछि यो उनीहरूको पहिलो प्रत्यक्ष भेट हो। वार्ता प्रारम्भमा ट्रम्पले भने, हाम्रो यो भेट सफल हुनेछ भन्ने मलाई आशा लागेको छ। उनले भने सी एक कडा वार्ताकार पनि हुन्, जुन सधैँ सजिलो कुरा होइन, तर हामीले एकअर्कालाई राम्रोसँग चिन्छौँ। यो भेटलाई विश्वका दुई सबैभन्दा ठूलो अर्थतन्त्र बीचको व्यापार युद्ध घटाउने प्रयासको रूपमा हेरिएको छ।
रोयल ट्रस्टका अनुसार आजको छलफलमा व्यापार सम्झौता र भन्सार महसुलको विषयसँगै ताइवान क्षेत्रमा चिनिया सेनाको हस्तक्षेप र अमेरिकामा अवैध फेन्टानाइल ड्रग तस्कर पनि मुख्य एजेन्डामा रूपमा रहेको बताइएको छ। बैठक अघि सी जिनपिङले गरे ट्रम्पसँगको प्रशंसा। बैठक सुरु हुनु
अघि राष्ट्रपति सी जिनपिङले ट्रम्पको शान्ति प्रयास र युद्ध रोक्ने प्रयासको प्रशंसा गरेका थिए।
उनले भने, चीन र अमेरिका सधैँ सबै विषयमा सहमत नहुन सक्छ, तर दुवै देशबीच संवाद र सहकार्य आवश्यक छ।
उनका अनुसार दुवै देशले सही दिशामा अघि बढ्नुपर्छ, जसले चीन अमेरिका सम्बन्धलाई दीर्घकालीन स्थायित्व दिन सक्छ। सी जिनपिङले थपे, चीनको विकास ट्रम्पको अमेरिकालाई पुनः महान बनाउने सोचसँग समान दिशामा जान सक्दछ। यसमा पनि सबैले कारोबार गर्नुपर्ने हुन्छ।
चीनसँग व्यापार सम्झौता भइहाल्छ, यो राम्रो काम पनि हो, गर्नुपर्छ भन्दै दुवैजनाले यस्तो सहमति गर्न सक्छन् कि भन्ने यति बेला विश्वको ध्यान खिचिरहेको छ। ट्रम्प चीनसँग नयाँ व्यापार सम्झौता गर्न चाहन्छन्। यसमा अमेरिकी सोयाबिन खरिद र दुर्लभ खनिजमा पनि रोक हटाउने जस्ता विषय समावेश छन्। अमेरिकाले फेब्रुअरी 2025 मा चीनसँग 10% भन्सार शुल्क लगाएको थियो, जुन अफ्रिकासम्म 145% पुगेको थियो। अहिले चीनबाट आउने सामान 30% कर लागू छ। ट्रम्पले नोभेम्बर 1 देखि चीनसँग सामान 100% कर र कडा व्यापार नियम लागू गर्ने चेतावनी दिएको सन्दर्भमा यो वार्ता भइरहेको छ। यो चेतावनी चीनले केही खनिज र गार्मेन्ट निर्यातमा पनि प्रतिबन्ध लगाएपछि आएको हो। ट्रम्प रुस युक्रेन युद्ध अन्त्यका लागि पनि चीनको सहयोग चाहिन्छ। गत हप्ता उनले रुसलाई दुई ठूला तेल कम्पनीमाथि प्रतिबन्ध लगाए, जसले चीनले विरोध गरेको थियो। सी जिनपिङसँग पनि रुसी तेल खरिदको बारेमा पनि कुरा गर्नेछौँ। चीन अहिले रुसमा धेरै कम तेल किन्दैछ, ट्रम्पले भनेका थिए। ताइवान मुद्दा पनि बैठकको विषय बन्न पुगेको छ। चीनले ताइवानलाई आफ्नो हिस्सा मान्छ, तर अमेरिका।